नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक सागर ओली। दर्शकवृन्द, आज हामीले दाङ जिल्लाको पहाडी भूभागमा पर्ने बंगलाचुली गाउँपालिकाको विषयमा चर्चा गर्दैछौँ। बंगलाचुली गाउँपालिका दाङको सदरमुकाम घोराईदेखि 20 किलोमिटर उत्तर पूर्वी पहाडी भागमा पर्दछ। साबी पहाडी गाविसहरू काभ्रे, सिउजा, हाँसीपुर र लोहारपानीलाई गाभेर बनाइएको गाउँपालिका हो। 2068 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 24,245 रहेको छ भने यसको क्षेत्रफल 245.14 वर्ग किलोमिटर रहेको छ। यसको समुद्री सतहदेखि यस गाउँपालिकाको उचाइ 1600 मिटर रहेको छ। घोराईदेखि जम्मा 20 किलोमिटर टाढा भए पनि कच्ची बाटो, पहाडी भूभाग र खानेपानी, सञ्चार, बिजुली बत्तीको समस्याका कारण जनजीवन अत्यन्त कष्टकर रहेको छ। सबै सुविधाबाट वञ्चित यस गाउँपालिकाबाट विभिन्न हिमालहरूको अवलोकन गर्न सकिन्छ। पहाडी भूभागमा भएकोले पर्यटन, वन, खानी तथा कृषि समेतको विकासबाट आर्थिक समृद्धि हासिल गर्न सकिने अत्यन्त सम्भावना रहेको गाउँपालिका मान्न सकिन्छ। जलजला अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
तपाईँ यस गाउँपालिकामा अध्यक्ष भएर आएको करिब 7-8 महिना भयो। जनताहरूलाई दिएका आश्वासनहरू के के दिनुभएको थियो र के के पुरा गर्नुभयो अहिलेसम्म?
हामीले निर्वाचनको सन्दर्भमा यो बंगलाचुली गाउँपालिकालाई अलि समृद्ध बनाउँछौँ, बाटोघाटो, खानेपानी, सिँचाइका सुविधादेखि लिएर सिंहदरबारकै अधिकार आफ्नै घर आँगनमा अनुभूति गर्ने गरी हामी काम गर्छौँ भनेका थियौँ। तर अब अहिलेसम्म अब मलाई त के लाग्छ भने भर्खरै हामी निर्वाचन सकेका छौँ, अझै चाहिँ माथिल्लो सरकार बनिरहेको छैन, प्रदेश सरकारको पनि निर्णय नियमावली बनेर गाउँपालिकामा आएको छैन र गाउँपालिका त अलि उल्टो तरिकाले चुनाव भयो कि जस्तो लाग्छ। पहिले सङ्घीय संसदको चुनाव भएर प्रदेश हुँदै गाउँपालिका भइदिए भए नियम पनि सँगसँगै आउँथ्यो, नियमावलीहरू पनि बनाउन हामीलाई पूर्ण अधिकार हुन्थ्यो। त्यसो भए हुनाले हामीलाई कतिपय कुराहरू संविधान सम्मत गर्न पर्ने भए हुनाले र चाहिँ सङ्घीय संसद अथवा प्रदेश सरकारले तोके बमोजिम ती कानुनसँग नबाजिने गरी चाहिँ काम गर्न पर्ने, ती विधेयकहरू बनाउनु पर्ने भए हुनाले हामीले अब ठ्याक्कै नयाँ काम चाहिँ केही गर्न सकेका छैनौँ। सामान्यतया चाहिँ विकास निर्माणका पूर्वाधारका कामहरू केही गरेका छौँ। अब यतिमै जनताले अब अहिले सन्तुष्टि लिने अवस्था त छैन, तर पनि हामी चाहिँ जनतालाई सन्तुष्टि दिलाउने गरी हाम्रो क्षमताले भ्याएसम्म सकेसम्म हामी चाहिँ जनतालाई आफ्नै घर दैलोमा प्रशासनिक कामदेखि लिएर भौतिक पूर्वाधारका कामहरू पनि अलिकति सुरुवात चाहिँ गरेका छौँ।
यहाँहरूको कुल बजेट कति हो?
हाम्रो कुल बजेट चाहिँ करिब 32 करोड हो। त्यसमा 28 करोड हाम्रो सशर्त अनुदान सहितको रकम हो। त्यसपछि हामी चाहिँ करिब 2.5 करोड जति चाहिँ हाम्रो स्थानीय स्रोत आकलन अरूबाट फेरि थप अनुदान पनि आउने र हाम्रो स्रोत पनि जुट्ला भन्ने अनुमान गरेका थियौँ र त्यो टोटल बजेट हाम्रो करिब 32 करोडको हो।
जस्तो यहाँहरूले कानुनको कुरा गर्नुभयो, माथिबाट सरकारले कुनै खालको अहिलेसम्म नीति नबनाएर पठाएको अवस्थामा यहाँहरू कसरी काम गर्नुभएको छ? कानुन बाँझेर भोलि तपाईँलाई कुनै भ्रष्टाचारको कानुन लाग्ने, यत्रो केही विकास निर्माणकै काम गर्ने क्रममा कुनै त्यस्तो पनि हुनसक्छ, त्यसमा के सोच्नु भएको छ यहाँले?
नै विकास निर्माणको सन्दर्भमा त चाहिँ हामी जनताको प्रारम्भिक चरणमा उपभोक्ताहरूको भेला बस्ने, त्यसपछि भेलाबाट उपभोक्ता समिति बनाउने, उपभोक्ता समिति बनिसकेपछि फेरि प्राविधिक हिसाबले ती योजनाहरूको चाहिँ डिटेल इस्टिमेट गर्ने र कामको आधारमा फेरि मूल्याङ्कन गर्ने र फर्सोड गर्ने काम चाहिँ भएको छ। त्यसो भए हुनाले विकास निर्माणमा हामी त्यस्तो भ्रष्टाचारमै फस्ने खालको चाहिँ काम त गरेका छैनौँ।
काम नगरे पनि कानुन नहुँदासम्म त गाह्रो होला, केही बाझेला कानुन भन्ने मात्रै मेरो गुनासो हो।
नै उसको चाहिँ जसरी बजेट विनियोजन भएर स्थानीय तहमा आयो ती रकमलाई चाहिँ विनियोजन गरेर खर्च गर्दाखेरि त कुनै त्यस्तो कानुनी बाधा व्यवधान छैन। अब प्रशासनिक क्षेत्रमा कर्मचारीहरू नियुक्ति गरेर हामीले जनतालाई जुन हिसाबले चाहिँ सहुलियत दिनु पर्थ्यो, कार्यक्रम कार्यालयहरू जसरी सञ्चालन गर्न पर्थ्यो र हामीलाई जुन पदमा जुन कर्मचारीहरू चाहिँ आवश्यकता पर्थ्यो ती काम त हामी गर्न सकेका छैनौँ। अब बाँकी विकास निर्माणको काम त हाम्रो चाहिँ सभा बस्छ, सभाले निर्णय गर्छ, सभाले चाहिँ पारित गरेको कामहरूमा चाहिँ कानुनी अवरोध चाहिँ छैन।
जस्तो यहाँले त चुनावमा भोट माग्दाखेरि यत्रो भोट ल्याएर बहुमत ल्याएर जित्नुभयो, अब कसैलाई जागिर दिन्छु भन्नुभयो हुँदो, कसैलाई के भन्नुभयो हुँदो, अहिले आएर केही कर्मचारी भर्ना गर्ने परिस्थिति सिर्जना भएको छ। यहाँलाई कति बाधा व्यवधान सुरु भएको छ, के छ, कसरी थेक्नु भएको छ?
हो, त्यो हामीले चाहिँ चुनावमा अब जनता बेरोजगारी भएर बस्न पर्दैन भनेर भनेका थियौँ। युवाहरूलाई हामी चाहिँ कामको व्यवस्था पनि गर्छौँ भनेका थियौँ। त्यति मात्रै नभइकन गाउँमा छरिएर रहेका बस्तीहरूलाई पनि एकीकृत गरेर एउटा वैज्ञानिक बसोबासको वातावरण बनाउन सक्छौँ भन्ने पनि भनेका थियौँ। त्यसपछि गरिब किसानहरूलाई पनि चाहिँ सर्वसुलभ ढङ्गबाट चाहिँ खाद्यान्नको पनि व्यवस्था गर्छौँ भनेका थियौँ। चुनावमा भन्ने कुराहरू त यिनीहरू भन्यौँ, तर यी कामहरू पुरा गर्नलाई हामीलाई अत्यन्तै गाह्रो भएको छ। रोजगारी दिने सन्दर्भमा हामी रोजगारी कहाँनिर दिने, अब त्यहीँनिर चाहिँ हाम्रो आफ्नो क्षमता पनि छैन र चाहिँ हामीलाई प्रदेशले सङ्घीय सरकारले त्यो खालको अधिकार पनि दिएको छैन। त्यसो भए हुनाले यी बेरोजगारीका कुराहरू, जनतालाई हामीले दिएका आश्वासनहरू पुरा गर्ने कुराहरूमा त हामीलाई निकै गाह्रो भएको छ र जनतालाई के भनेर सन्तुष्टि दिने भन्ने सन्दर्भमा हामी बढी संवेदनशील पनि छौँ र जनतालाई हामीले भने जतिको सन्तुष्टि हामी अहिले तत्काल दिन सकेका पनि छैनौँ।
जस्तो यहाँहरू आएको 7-8 महिना भइसक्यो, यहाँहरू यो नीति नियम बनाउने र योजना बनाउँदैमा 2-3 वर्ष बित्ला जस्तो छ। 5 वर्षमा के गरेर देखाउनुहुन्छ र फेरि जनताको माझमा जाने बाटो के रहन्छ?
त्यसो त चाहिँ होइन। अब हामी चाहिँ के मानेमा आशावादी छौँ भने देशले अहिले फड्को मारेको छ, अब सङ्घीय सरकार पनि बन्छ र हामी के कुरामा विश्वास छौँ भने अब दुई तिहाईको सरकार बन्दैछ। त्यसपछि प्रदेश सरकारले पनि स्थानीय तहलाई अलि स्वतन्त्र, अधिकार सम्पन्न, आर्थिक रूपले पनि चाहिँ सम्पन्न गर्ने गरी अधिकार दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पहिलो कुरा त यो हो। दोस्रो कुरा के हो भने हामी चाहिँ हाम्रो आन्तरिक चाहिँ स्थानीय स्रोत साधनहरूलाई परिचालन गर्ने सन्दर्भमा पनि हामी त्यत्तिकै संवेदनशील भएर राख्छौँ, हामी लाग्छौँ। हामी के भनेका छौँ भने यो वर्ष हाम्रो अध्ययन गर्ने वर्ष हो। यो वर्ष हामी चाहिँ विकास निर्माणका कुराहरू धेरै गरौँला, जनताका चाहिँ आवश्यकता अनुसारका सबै कामहरू गर्न सकौँला भन्ने हामीलाई त्यो आश त छैन। तर पनि हामी यो वर्ष समग्रमा गाउँको सबै टोल बस्तीको चाहिँ वस्तुस्थिति पनि बुझ्ने, जनताको वास्तविक चाहिँ स्थिति के छ त्यो पनि बुझ्ने र शैक्षिक क्षेत्रमा पनि ठुलो विकराल समस्या छ, यी समस्याहरू पनि बुझ्ने गर्छौँ र स्थानीय तहबाट सम्बोधन हुने कामहरू हामी गर्छौँ। हामीले गर्न नसक्ने काम चाहिँ फेरि प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा पेश गर्छौँ। त्यसपछि त्यहाँबाट पुरा गर्नका निम्ति हामी फेरि त्यो खालको लबिङ पनि गर्छौँ। अब एउटा तरिका यो हो। त्यसो भए हुनाले यस वर्ष नै हामी अब यो 7-8 महिनामै हामी चाहिँ सबै गरिहाल्छौँ, तपाईँहरू सन्तुष्ट हुनुहोस् है भनेर हामी भनेका छैनौँ। पर्खनुहोस्, हामी गर्दैछौँ, सकेसम्म हामी गर्छौँ, तपाईँहरूले साथ दिनुहोस्, जनताले साथ दिनुपर्छ। हामी अगाडि बढ्ने कुराहरू तपाईँहरूको साथ सहयोग लिएर हामी फेरि हाम्रो प्रदेश सरकारमा, सङ्घीय सरकारमा हामी लाग्छौँ भनेर यो ढङ्गले हामी चाहिँ जनतालाई सन्तुष्टि दिने काम गरेका छौँ।
अब जनताले तपाईँसँग एउटा चिज आशा गरेको हामी जनगुनासो बाहिर पाउँछौँ। तपाईँ 49 सालको निर्वाचन, 54 सालको निर्वाचन र 74 सालको निर्वाचनमा 3 पटक यो क्षेत्रबाट जनताले तपाईँलाई चुने। अब दाङ जिल्लामै 10वटा स्थानीय निकायमध्ये तपाईँ सबैभन्दा खारिएको, पुरानो र धेरै अनुभवी मान्छे पाइनु भएको छ। तपाईँले ती जनताहरूले आशा गरे बमोजिम नयाँ चिज छुट्टै अरूको फलानाले दियो अथवा प्रदेश सरकारले दियो भन्दा पनि तपाईँको यो मतलब खारिएको चिजबाट सिकेर के दिँदै हुनुहुन्छ जनतालाई नयाँ चिज?
हो, हामी चाहिँ अत्यन्तै गम्भीर छौँ। हामीले हाम्रो सृजनशीलतामा के गर्न सक्छौँ, हामीले बुद्धि सबैबाट चाहिँ लिने चाहिँ जमर्को गरिरहेछौँ र अध्ययन पनि यता पनि गरिरहेछौँ। म 49 सालकै पहिलो निर्वाचनमा जाने बेला तत्कालीन हाम्रो त्यो बेलाको हाम्रो पार्टी, मेरो पार्टी, म संयुक्त जनमोर्चाको तर्फबाट उम्मेदवारी दिएको थिएँ र त्यो बेला निर्वाचनको सन्दर्भमा भनेको थिएँ, अब नेपालमा यो पुरानो संस्कारबाट, पुरानो चलनबाट हामी अगाडि बढ्न सक्दैनौँ, राज्यमा आमूल परिवर्तन लिनुपर्छ, आमूल परिवर्तनका साथ हामी अगाडि बढ्नुपर्छ र हामी समाजवाद हुँदै साम्यवादसम्म पुग्नुपर्छ भन्ने मेरो चाहिँ सैद्धान्तिक मेरो आफ्नो हाम्रो पार्टीको र मेरो आफ्नै पनि दृष्टिकोण थियो। र अहिले पनि हामी के भन्छौँ भने अब हाम्रो जसरी चाहिँ अहिले विकराल अवस्थामा गुज्रेको सामाजिक परिवेश छ, यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ र त्यो ढङ्गले चाहिँ हामी अगाडि जानुपर्छ भन्ने नै मेरो चाहिँ पहिलो कुरा यो हो। अब यसमा चाहिँ के हो भने कुनै पनि कुराको हामी सम्पूर्ण वस्तुस्थितिको जानकारी लिन र नयाँ कार्यक्रमहरू बनाउन चाहिँ जरुरी छ। हामी नयाँ कार्यक्रमहरू बनाउँछौँ र प्रदेश सरकार, सङ्घीय सरकारको सरकारले दिने नियम नियमावली र त्यसमा टेकेर हामीले बनाउने कुराहरू त छँदैछन्। हामीले हाम्रो सृजनशीलतामा पनि समग्रमा बङ्गलाचुलीका जनतालाई के गर्न सक्छौँ, यहाँको समग्र विकास, आर्थिक पक्ष, भौतिक पक्ष, सामाजिक, शैक्षिक सबै कुराहरूलाई चाहिँ हामी सुधार गर्ने र सकेसम्म अझ चाहिँ योबाट आमूल परिवर्तन गर्ने दिशातिर हामी जान्छौँ।
को गाउँपालिकामै प्राय सिमेन्टको एउटा खानी सिमेन्ट कम्पनीले पहिले नै लिएको रहेछ। यसले धेरै जनताहरूलाई डिस्टर्ब गरेको छ, बाटोघाटो ध्वस्त अवस्थामा छ। यो विषयमा यहाँले के सोच्नु भएको छ?
अब स्थानीय स्रोत साधन परिचालन गर्नुपर्छ। स्थानीय स्रोत साधन परिचालन नगरिकन देशमा उन्नति हुन सक्दैन, देशको आर्थिक वृद्धि पनि हुन सक्दैन। यो कुरालाई मैले त्यही ढङ्गले बुझेको छु। र यो चुनढुङ्गा ओसार पसार गर्दाखेरि केही डिस्टर्बहरू भएको छ। हामी सिमेन्ट उद्योगसँग बार बार छलफल गरेका छौँ। अब यो बाटोबाट हुने प्रदूषणलाई रोक्नका लागि तपाईँहरूले चाहिँ यो बाटो चाँडै कालोपत्री गर्नुपर्छ, अन्यथा चाहिँ खानी बन्द गर्नुहोस् भनेर हामी बार बार भनेका पनि छौँ। र त्यसपछि खानी बाटोको स्तर उन्नति गर्नको निम्ति हामी प्रतिबद्ध छौँ भन्ने कुरा उद्योगको तर्फबाट पनि आछ। अब यतातिर जनतासँग हिजो स्थानीय निकाय हुने बेला जे जस्ता सहमतिहरू भएको थिए ती सहमतिहरू चाहिँ कहाँ कति पुरा गर्नुभयो, कहाँ कति पुरा गर्न बाँकी छ, बाँकी भएको चिजहरूलाई चाहिँ पुरा गर्नेतिर तपाईँहरू लाग्नुहोस् र केही काम गर्न बाँकी छ भने अब हाम्रो स्थानीय तहसित सम्पर्क गरेर समन्वय गरेर तपाईँ अगाडि बढ्नुहोस्, अन्यथा चाहिँ फेरि तपाईँहरूको सिङ्गो यत्रो चाहिँ उद्योग धरापमा पर्न सक्छ भन्ने कुरा मैले बार बार चाहिँ जानकारी गराएको पनि छु। र यो सडकबाट जो जनताले चाहिँ पीडा भोगेका छन् यसबाट हाम्रो सिङ्गो स्थानीय तह, सिङ्गो यो गाउँपालिका नै गम्भीर छ। अब अहिले एउटा मात्रै चुनढुङ्गा उत्खनन भएर चाहिँ ओसार पसारमा भएको छ, यति मात्रै होइन, हाम्रो बङ्गलाचुलीभित्र धेरै चाहिँ त्यस्ता चुनढुङ्गाहरू छन्। हामी एउटा कुरा त स्थानीय स्रोत साधनलाई परिचालन गर्ने भन्ने मानसिकतामा छौँ भने अर्कोतिर स्थानीय स्रोत साधन परिचालन गर्दा जनताले त्योबाट पीडाबोध गर्न हुन्न। कमसेकम आफ्नो ठाउँबाट स्थानीय स्रोत साधन परिचालन गर्दा गौरवको अनुभूति गर्न पाउनुपर्छ, जनताले त्योबाट प्रतिफल पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले सोच बनाएका छौँ। अब निकट भविष्यमै यसको निम्ति एउटा हामी एउटा डिसिजनमा हामी पुग्छौँ कि त स्रोत परिचालन गरे बापतमा जनताले चाहिँ त्योबाट पाएको अनुभूति फाइदा पाएको अनुभूति गर्न पाउनुपर्छ, होइन जनता चाहिँ यस्तै प्रताडित भएर रहने, जनताले चाहिँ सडकका वरिपरि दायाँ बायाँमा बसोबास गर्ने जनता, खानी क्षेत्रका जनताले चाहिँ दुःख पाउने र त्यही दुःख पाउँदा पाउँदै पनि उत्खनन ढुवानी गर्ने कुराहरू यो दिगो रहन सक्दैन। मैले यो चाहिँ हामी यो सोच बनाएका छौँ।
समयमै यदि यो गरेन भने के गर्नुहुन्छ खानीलाई?
पहिलो कुरा त हामी जनतालाई प्रत्यक्ष असर नपर्ने गरी, जनतालाई पनि फाइदा हुने गरी त्यो स्थानीय स्रोत साधन परिचालन गरेको ठाउँको त्यो क्षेत्रको जनताले हामीले खानी सञ्चालन गर्न दियौँ भनेर त्यो बापतमा जनताले प्रतिफल प्राप्त गरेको हामीले देख्न पाऊँ, यो चाहिँ आशा गरेका छौँ। यदि त्यसो भएन भने जनताले दुःख पाएर खानी सञ्चालन हुन्छ भन्नेमा म ढुक्क चाहिँ छैन, खानी बन्द हुन्छ।
अन्तमा यहाँको भनाइ के छ? अब गाउँपालिकालाई नयाँ भावी रणनीति सहित के भन्नुहुन्छ अन्तमा बताइदिनुहोस्।
मैले समग्रमा बङ्गलाचुलीका जनताहरूले जुन मलाई साथ सहयोग दिएर निर्वाचनमा अत्याधिक मत दिएर जिताउनु भयो, म पहिलो कुरा त आम बङ्गलाचुलीवासीहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको सुखद भविष्यको कामना पनि गर्दछु। त्यसपछि म यहाँको गाउँपालिकाभित्रका सबै गाउँ बस्तीहरूमा चाहिँ बाटोघाटोको सुविधा पुगोस् भन्ने चाहना छ। अर्को चाहिँ सिँचाइका कुराहरू छन्, धेरै ठाउँहरू चाहिँ सुक्खाग्रस्त छ, खानेपानीबाट पनि जनता त्यत्तिकै वञ्चित छन् र सकेसम्म चाहिँ मैले ती सबै जनताका गाउँ बस्तीहरूमा खानेपानीको सुविधा पुगोस्, सिँचाइ पुगोस्, पुर्याउनेतिर म तत्पर रहनेछु। जनताको मत जो मैले पाएँ, मैले अहिलेसम्म मैले यो तेस्रो चरणमा पनि चाहिँ जनताको मतबाट विजय भएर जनताको नेतृत्व गर्ने अवसर जुन पाएको छु, यो अवसरलाई मैले राम्रोसँग चाहिँ सदुपयोग गर्ने छु भनेर मैले चाहिँ जनतालाई त्यो खालको विश्वास पनि दिलाउन चाहन्छु। र साथसाथै अब स्थानीय तहबाट गर्न नसकिने कुराहरू जनताको मागलाई सम्बोधन गर्ने गरी मैले चाहिँ पर्याप्त समय चाहिँ खर्च गरेर फेरि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि अनुरोध गर्नेतिर हामी जमर्को गर्छौँ भनेर मैले त्यो भन्छु। अर्को चाहिँ यो शिक्षामा बडो अस्तव्यस्त स्थिति छ। अहिले चाहिँ शिक्षाको दरबन्दी मिलान गर्ने सन्दर्भमा पनि सहरमा केन्द्रित भएर दरबन्दी चाहिँ हाम्रो गाउँपालिकालाई चाहिँ अलि हेला गरेको र विद्यालयको स्थान चाहिँ छित्रिएर रहेको ठाउँमा भए हुनाले शिक्षाको गुणस्तरलाई बढाउनका निम्ति हामी चाहिँ अब शैक्षिक कार्यविधि बनाएर शिक्षालाई एउटा नयाँ चरणबाट अगाडि बढाउने पनि मैले चाहिँ त्यो खालको विश्वास मैले जनतालाई दिलाउन चाहन्छु। र समग्रमा चाहिँ अब बङ्गलाचुलीको विकास र बङ्गलाचुलीको समग्र विकास, जनताको आर्थिक, नैतिक, भौतिक, सामाजिक, शैक्षिक विकास को लागि चाहिँ मैले गर्नका निम्ति मैले मेरो आफ्नो बलबुताले भ्याएसम्म कन्जुसाइ गर्ने छैन, मैले जनतालाई यही कुरा चाहिँ भन्न चाहन्छु।
हस् अध्यक्षज्यू, सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
राज्यले ल्याएको नीति अनुसार तपाईँहरू मतलब एकजना उपाध्यक्ष हरेक गाउँपालिका राखिएको छ। महिलाको हक हितका लागि उपाध्यक्षज्यूले नयाँ चिजहरू के गर्नुभएको छ, के सोच बनाउनु भएको छ, किन अहिलेसम्म के के गर्नुभयो,
हामीले अब नयाँ सोचहरू त खास गरी महिलाहरूलाई जति 33% अधिकार भनेर छुट्याएको छ सरकारले, यो अधिकार मात्रै कानुनमा मात्रै अधिकार नभएर व्यावहारिक रूपमा महिलाहरूले अधिकार पाएको महसुस गर्नुपर्छ, गराउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। अनि र त्यसको साथसाथै महिलाहरू विभिन्न खाले हिंसामा पर्दै आएका छन् र विशेष गरी हिंसा मुक्त बनाउनुपर्छ हाम्रो बङ्गलाचुलीका महिलाहरूलाई भन्ने मेरो मेन उद्देश्य।
त्यसमा के के गर्नुभयो, कति न्यायिक समिति के के भन्छन्, यो के के भइरहेछ?
अब हामीले अहिले न्यायिक समितिको संयोजक भनेर उपाध्यक्षलाई भनेको छ प्रत्येक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकामा र हामीले न्यायिक समितिकै संयोजक बनेर आफ्नो गाउँपालिकामा घटेका घटनाहरू, आउने विवादहरूलाई मिलाउँदै आएका छौँ। हाम्रो न्यायिक समिति गठन भएको छ, 3 जना 2 जना सदस्यसहित 3 जनाको हाम्रो न्यायिक समिति छ र विभिन्न मुद्दाहरू आउने गर्छन्। हामीले हाम्रै कला शैलीहरू अपनाएर अहिलेसम्म मिलाउँदै गएका छौँ र खास गरी न्यायिक समिति त भनिएको छ, तर न्यायिक समितिले यो यो गर्ने, यसरी गर्ने भन्ने ऐन कानुनमा अलि समस्या छ हामीलाई र कानुनी सल्लाहकारको आवश्यकता हो। खास गरी हामीले कानुनी सल्लाहकार नियुक्ति गरिदिएमा, सरकारले व्यवस्था गर्यो भने अलि सजिलै हामी जनताले न्याय दिन सक्छौँ कि भन्ने हाम्रो लक्ष्य छ, उद्देश्य हो।
महिलाहरूको बारेमा भावी रणनीति यहाँले के के बनाउनु भएको छ महिलाहरूको हक हितका लागि?
भावी रणनीति हाम्रो खास विशेष गरी हाम्रो रणनीति के छ भने आर्थिक रूपमा महिलाहरूलाई आत्मनिर्भर बनाउने, सशक्तिकरण बनाउने महिलाहरूलाई, अनि महिलाहरूले हिंसाबाट मुक्त बनाउने हाम्रो मूल रणनीति नै यही छ।
रणनीति त त्यो भयो, तर त्यसका लागि केही गरेर के के गराउनु भएको छ त गाउँपालिकाको तर्फबाट?
हामीले अहिले खास गरी क्षमतामूलक अनि महिलाहरू सशक्तिकरणका तालिमहरू दिने गरेका छौँ। त्यसपछि सिपमूलक तालिमहरू दिएर व्यावसायिकमूलक बनाउने, आफ्नो आत्मनिर्भर बन्नको लागि सिपमूलक तालिमहरू गरेर उनीहरूले केही गर्न सक्छन् कि, जस्तै बाख्रा पालनहरू, अनि त्यसपछि कसैले कुखुरा पालनहरू, कसैले अब सिलाइ कटाई, कसैले होजियारी तालिम भन्नुभएको छ। यस्ता यस्ता हामीले कार्यक्रम बनाएको छौँ अहिले।
हस्, धन्यवाद, यहाँले सूचना दिनुभयो आफ्नो गाउँपालिकाको, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।
अवस्था थियो। वास्तवमा अब सरकार हो, स्थानीय निकाय पनि त्यति बेला जनप्रतिनिधि नहुँदा कर्मचारीहरूले विभिन्न संयन्त्र, राजनीतिक संयन्त्र बनाएर निर्णयहरू गरेर त्यसरी नीतिगत निर्णयहरू गर्ने गरेका थियो भने अहिले निर्वाचन भइसकेपछि यो त देशकै आवश्यकता थियो, जनप्रतिनिधिहरू आउनु भएको छ। अहिले हामी चाहिँ यो असारमा निर्वाचन सकिया हो, लगत्तै गाउँसभा गरेर गाउँसभाबाट नीतिहरू उहाँहरूले चाहिँ जनताका माझमा गएर जनताकै नीतिहरू ल्याएर आउनु भएको छ। हामी कार्यान्वयनमा लागिरहेछौँ। कार्यान्वयन गर्न हामीलाई कुनै अप्ठ्यारो छैन, झन् सजिलो भएको छ हामीलाई, किनभने उत्तरदायी अल्टिमेटली उत्तरदायी चाहिँ उहाँहरू हुने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ सजिलो छ।
जस्तो यहाँको कुल बजेट 32 करोड भन्नुभयो, अब यहाँ यसमा विकास निर्माणमा लाग्ने बजेट कति र कर्मचारी विभिन्न उसमा खर्च हुने बजेट कति हो, के हो?
हाम्रो अब हामीलाई 32 करोड अन्तर्गतको बजेटमा 19 करोड समानीकरण भन्छ, त्यो चाहिँ विभिन्न हिजो सरकारले गर्दै आएका विभिन्न क्षेत्रहरूलाई समेट्ने गरी बजेट बनाउनु भनेर दिएको हो भने अरू बाँकी चाहिँ हाम्रो सशर्त अनुदान अन्तर्गत हो, त्यो चाहिँ शिक्षा र स्वास्थ्य अन्तर्गतको पर्छ। त्यो केन्द्र सरकारले नै उहीँबाट जे यो गर्नु भनेर तोकेर आएको छ। अब बाँकी त्यो 19 करोड समानीकरण मध्ये हाम्रो चाहिँ करिब तपाईँको 16 करोड जति विकास बजेटमा छ भने 3 करोड समथिङ चाहिँ प्रशासनिक खर्चमा छ। अब यस्तो छ, अब कानुनहरू स्थानीय सरकारले बनाउनु पर्ने कानुन पनि जनशक्ति अभावमा हामीले आफै कानुन ड्राफ्ट गरेर गर्न गाह्रो छ। तैपनि अब नमुना कानुनको रूपमा सङ्घीय मन्त्रालयले पठाइरहेछ, जे जे पठाएछ त्यसलाई केही परिमार्जन गरेर छलफल गरेर हामीले कानुनहरू पारित गर्ने गरे पनि छौँ। बाँकी अब पहिलेकै अवस्थामा अब गाउँसभाबाट केही निर्णयहरू गराएर त्यसपछिको अप्ठ्यारो आयो भने गाउँ कार्यपालिकाबाट केही निर्णयहरू गराएर हामीले गर्ने गरेका छौँ। त्यस्तो कानुन नभएर ठुलै अप्ठ्यारो परेको छैन, तर पनि जस्तो उपाध्यक्षज्यूको संयोजकतामा न्यायिक समिति छ, त्यसले के कसरी काम गर्ने भन्ने कुरा चाहिँ कानुन स्थानीय तहको कानुन चाहिँ नआइसकेकोले धेरै अप्ठ्यारो महसुस पनि भइरहेछ। भर्खरै मात्रै आएको छ, हामी तत्कालै गाउँसभाबाट पारित गर्ने प्रयासमा पनि छौँ। अब सबै कानुनहरू बनिसके भने सजिलो होला, तर अहिलेलाई केही समस्या त छन्, तर पनि गाउँसभा र गाउँ कार्यपालिकाबाट हामीले निर्णय गरेर फुकाउने गरेका छौँ।
अन्तमा राज्यबाट यस्तो भइदिए हुन्थ्यो भन्ने खालको अप्ठ्यारो परेका कुराहरू के भन्नु छ?
अब राज्यबाट भनेपछि हामीलाई सबैभन्दा पहिले स्थानीय तहलाई कर्मचारी व्यवस्था गरिदियो भने सजिलो हुन्थ्यो, किनभने जनप्रतिनिधिहरू त तोकिए जतिको सङ्ख्यामा हुनुहुन्छ नै, निर्वाचनबाट आइसक्नु भएको छ। तर पनि उहाँहरूले निर्धारण गरेका नीतिहरूलाई कार्यान्वयन गर्नमा कर्मचारीले नै कार्यान्वयन गर्ने हो, कर्मचारी संयन्त्रबाट नै हुने हो। तर पनि कर्मचारीहरूको अत्यन्त अभाव छ। अझ बङ्गलाचुली भन्नुहुन्छ भने दाङको कर्णालीभन्दा पनि हुन्छ। यहाँ चाहिँ अहिले हामी करिब 3 जना 4 जना कर्मचारीले चलाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले सरकारले चाहिँ कर्मचारी व्यवस्था गरिदियोस् भने जति जति दरबन्दी छ त्यति कर्मचारी व्यवस्था गरिदियोस्। अरू बाँकी त अब हाम्रो राजनीतिक के हुनुहुन्छ, के अरे जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँको साथ सहयोगबाट काम चाहिँ भइरहन्छ।
सूचनाको लागि धन्यवाद कार्यकारी अध्यक्षज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले दाङ जिल्लाको पहाडी भूभागमा रहेको बंगलाचुली गाउँपालिकाको विकास निर्माणका बारेमा चर्चा गर्यौं। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबरको युट्युब च्यानल सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला। यति भन्दै क्यामेराम्यान वर्षा छेत्रीका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।